पहिलो हाँसो पहिलो बोली सबै याद छ, हिजोका बाचा आजका शून्यता साथ छ। जीवनको रङ्ग नै हरायो अचानक कहाँ, तिमी बिना बाँच्नु पर्यो कति कठिन। हावाको लहरमा सुन्छु तिम्रो आवाज, सुन्ने कोठामा प्रकृति ध्वनि जस्तो गाजल, सम्झनाको बादल कहाँ बस्छ, रातको निन्द्रा कहाँ बस्छ। तिम्रो आँखा सम्झँदा हृदय पोल्छ, संसार उज्यालो भए पनि मन ढाक्छ। यो शून्यताले के कथा सुनाओस्।
आदित्य, आदित्य श्रेष्ठ होइन?
हजुर सर, हजुर।
तपाईँ भुवन लिम्बू है?
भवन लिम्बू। हजुर हजुर।
भुवन पनि होइन, भवन लिम्बू। के हो तपाईँहरूको विवाद? सुरु तपाईँबाटै गरौँ। यो गीतको जन्मदाता तपाईँ कि उहाँ?
यस्तो हो सर, अब यो गीत चाहिँ मैले मेन खास गरी मैले एआईबाट बनाएको गीत हो। मैले लेखेर यो 3 हप्ता अगाडि नै मैले लेखेको हो।
शब्द तपाईँकै हो?
हजुर, शब्द सबै लिरिक मेरै हो। अनि 3 हप्ता अगाडि नै मैले यो क्रिएट गरिसकेको थिएँ सुनो एआईबाट। अनि मैले क्रिएट गरिसकेको थिएँ। अनि उहाँसँग पनि अलिअलि बोलचाल चाहिँ हुन्थ्यो पहिला यस्तै।
ए भने चिनजान थियो तपाईँको?
हजुर हजुर। ए त्यस्तो राम्रो त होइन, अब एआई सङबाटै भनौँ न, यस्तो सङबाटै उहाँसँग पनि हल्का चिनजान थियो फेसबुकतिर होइन। अनि मैले यो क्रिएट गरेको चाहिँ लगभग 1 महिना अगाडि नै हो मैले क्रिएट गरेको होइन।
ए
अनि यो गीत त अलिक कस्तो राम्रो सुन्यो क्या दाइ, गीत त अलिक राम्रै सुन्यो त, अरूले मैले धेरै बनाएको छु होइन, त्यो गीतहरूभन्दा त अलिक राम्रै सुन्यो क्या।
ए भनेको यो तपाईँलाई गायकलाई गाउन दिनु मन थियो त्यसो भने?
हजुर हजुर, मैले यो गीत चाहिँ अलिक राम्रो सुन्यो, त्यही भएर यही टोनमा कुनै कलाकारले गायो भने होइन अलिक राम्रै हुन्छ कि भन्ने ऊ थियो। अनि
उहाँसँग चिनजान तपाईँको भइसकेको थियो त्यो बेला।
हजुर, उहाँसँग चिनजान भइसकेको थियो र त्यस्तो राम्रो थिएन दाइ, त्यस्तो राम्रो थिएन। त्यही सङद्वारा एआई सङ म क्रिएट गर्थेँ नि त।
ए त्यहाँ पनि मिल्थ्यो है बोल्न?
हजुर हजुर, उहाँ मिल्थ्यो भन्दा पनि उहाँसँग चिनजान त्यसरी भएको थियो क्या।
ए ओके।
अनि
त्यसपछि तपाईँहरू दुईजना बिचको कुराकानी भयो।
हजुर,
तपाईँले क्रिएट गरेको गीत उहाँलाई गाउन अनुमति दिनुभयो?
त्यतिखेर मैले त्यस्तो थिएन उहाँसँग। एकचोटि मैले भनेको थिएँ उहाँलाई, लिरिक सेयर पनि गरेको थिएँ उहाँसँग, मैले लिरिक सेयर पनि गरेको थिएँ उहाँसँग, तर त्यस्तो राम्रो बोलचाल नभएको कारण त्यस्तो राम्रो बोलचाल थिएन नि त।
ए
अनि त्यतिकै
ए भनेको तपाईँले लिरिक पनि सेयर गर्नुभयो, त्यो म्युजिक एआईबाट बनेको म्युजिक पनि सेयर गर्नुभयो उहाँ?
दुइटै सेयर भयो दाइ, म्युजिक पनि सेयर भयो, अनि यता मैले बनाएको त्यो जुन अहिले सङ छ नि त्यो पनि सेयर भयो, त्यो पेजमा आएको थिएन।
ए त्यो युट्युबमा पेजमा आएको थिएन, युट्युब काहीँ पनि? ओके, अब क्लियर के हुनु पऱ्यो भने हिजो तपाईँले रिसमा बोल्नुभयो त्यो भिडियो के सत्य हो?
हजुर, मैले होइन त्यो त अब यस्तो हो नि त दाइ, अब मेन मैले बनाएको छु होइन दाइ, अनि मैले लिरिकहरू सबै मैले उ गरेको छु, अनि क्रिएट पनि मैले गरेको छु, अनि त्यो चलेको छ टिकटकमा होइन।
अँ त
अनि उहाँले चाहिँ मैले गरेको भने त्यसरी निस्किँदा अलिकति मलाई पनि उ भयो नि त होइन, मलाई हजुर मलाई अलिकति भयो नि त, मलाई अब नराम्रो हुँदैन त दाइ होइन, मलाई अलिक नराम्रो हुन्छ नि त।
त्यही भएर चिने छैन भन्नुभयो उहाँलाई। त्यो भिडियोमा चिने छैन भन्नुभएको छैन उहाँ?
उहाँ त अब त्यस्तो गरेपछि त कहाँ चिना हुनु, फेरि त्यस्तो राम्रो चिना पनि होइन दाइ, राम्रो चिना होइन, भेट गएको केही भएको होइन दाइ, त्यही सङद्वारा एआईद्वारै त्यस्तो गीत बनाउनेबाटै
जति चिने भेटघाट भएको होइन रहेछ। अनि अरूलाई चाहिँ दिनुभएको कि होइन? सिमरनले गाएको छ, बादल थापाले,
दाइ। मैले अरू कसैले दिएको होइन, मैले
उहाँलाई चाहिँ दिएको हो?
उहाँलाई पनि पहिला दिएको थिएँ, तर त्यति राम्रो बोलचाल पनि भएन उहाँसँग।
ए भनेको तपाईँ यति हो कि तपाईँको नाम त्यहाँ आएको थियो भने तपाईँलाई केही दुःख मनाइ हुन्न थियो उहाँसँग चाहिँ,
हजुर, म उहाँसँग त्यस्तो दुःखमान पनि हुँदैन थियो होइन।
किनभने तपाईँले त गर्नु भनेको थियो नि त।
हजुर हजुर, मैले मेन त अब मसँग हो नि त पर्मिसन, मैले लेखेको थिएँ।
तपाईँले नसोचे मान्छेको नाम आइदियो होइन।
हजुर,
ओके, अब तपाईँसँग जान्छु। अनि कसरी तपाईँले उहाँको गीत लिनुभयो त?
उहाँलाई त मैले खासै राम्रोसँग चिनेको छैन। उहाँले अब अलिअलि लिरिक्सहरू लेख्नु हुँदो रहेछ, अनि उहाँले एआईबाट पनि जेनेरेट गर्नुहुँदो रहेछ नि त। अब अनि उहाँको गीतहरू, उहाँले बनाउनु भएको गीतहरू प्रायः मैले सुनिरहन्थेँ,
तपाईँले कमेन्ट पनि गरिराख्नुहुन्छ तपाईँको,
ए
अनि मलाई एकदमै राम्रो लाग्थ्यो कि सर होइन।
अनि त्यसपछि तपाईँले उहाँको गीत गर्छु भन्नुभयो, अनि नाम किन उहाँको राख्नु भएन त?
अनि मैले अब यस्तो नि त सर, अब त्यो
त्यसमै त मेरो दुःखमान भयो नि होइन सर।
हो।
अब।
नै मेरो गल्ती भयो। अब म यसै भिडियो मार्फत उहाँलाई माफी माग्न चाहन्छु।
ए, गल्ती त तपाईँले गरेकै रहेछ नि त होइन?
हजुर, गल्ती मेरो भयो सर।
त्यो ठुलो गल्ती देखिएन, तर तपाईँले नाम नराख्नाले उहाँले दुःख मनाइ गर्नुभयो होइन?
हजुर दुःखमन भयो दाइ होइन।
भयो भयो।
अब दुःखमन त्यो भन्दा पनि अब मैले भिडियो पहिला पनि पहिल्यै अपलोड गरिहालेँ, 3 विक्स अगाडि नै अपलोड गरिहालेँ होइन। अनि उहाँले चाहिँ फेरि त्यही लिरिकलाई होइन मेरो यसरी आउट भएछ भनेर उहाँले फेरि त्यही लिरिकमा त्यही लिरिक गाउनुभयो उहाँले होइन, उहाँको ओरिजिनल भोकलमा पनि गाउनुभयो उहाँले।
फेरि अरूकै नाम आयो, सर्जकको नाम पनि।
हजुर सर्जकको नाम पनि अरू आयो, न त मलाई मेन्सन पनि छ होइन, न त मेरो युट्युब च्यानलमा नेम मेन्सन छ। अलिकति उहाँ नै भयो क्या, उहाँले अरूको नाम लिनुभयो त्यसरी, अनि अरूको नाम पनि लिनुभयो। अनि त्यसरी मेरो जुन हुन्छ नि त्यो त्यही साउन्डमा उहाँले आफ्नो भोकलमा पनि गाउनु त भएको छ, म गाउनु भएको छुइनँ। त्यहाँ दुईवटा भोइस छ नि त होइन दाइ, अनि त्यही भएको हो क्या दाइ।
हो। ए ओके, अब के गर्नुहुन्छ त तपाईँ? के गर्नुहुन्छ? माफ मात्रै मागेर तपाईँहरू दुईजनाको समाधान होला होइन?
हजुर,
अब यो गीतलाई निरन्तरता दिनुहुन्छ कि या होइन डिलेट हान्छु भन्नुहुन्छ कि के गर्नुहुन्छ त?
अब मैले उहाँसँग नि सहमति गरिसकेँ।
ए, सहमति भयो दुवैजना,
अब उहाँले मलाई यसमा अनुमति दिनु भइसक्यो। अब यसबाट जे जस्तो अर्निङ हुन्छ नि त, अब यसमा चाहिँ हामी सेयरिङ गर्ने भन्ने कुरा भएको छ।
सेयरिङ गर्नुहुन्छ तपाईँहरू? ओके, तपाईँले कति खर्च गर्नुभयो यो गीतमा?
यसमा त त्यही स्टुडियो चार्ज मात्रै हो सर।
ए, तपाईँले अडियो मात्रै गर्नुभयो हो?
हजुर,
त्यो लिपसिङ पनि गर्नु भएन भिडियोमा?
लिपसिङ छैन, भोकल मात्रै दिएको
उहाँले भोकल दिनुभएको थियो होला,
कति
हो।
उहाँको युट्युबमा लाग्यो त उहाँकै भोकल छ।
अडियो त लाग्यो होला नि, कति लाग्यो अडियो गर्न?
अडियो नै अब के अरे उहाँले पहिला नै।
अडियो खर्च कति लाग्यो तपाईँको? अब ल लय शब्दको लागेन, ए म्युजिक त उहाँकै लर हालिदियो। ओके, ए एरेन्ज पनि गर्नु परेन।
हजुर, त्यही त, एरेन्ज चाहिँ गर्नु परेन, केही पनि गर्नु परेन, स्टुडियो चार्ज जस्ट त्यो मात्रै लाग्यो नि त सर।
अब त क्लियर भयो हो, म यहाँ माने है, किन एरेन्ज गर्नु परेन भने तपाईँको जस्तो छ सेम छ, तपाईँको अडियो उहाँ गएको हो भने चाहिँ प्रुफ भयो ल।
हजुर हजुर
ओके, किनभने उहाँले एरेन्ज गरे होइन भनेर स्वीकारिसक्नुभयो भनेपछि तपाईँले एरेन्ज गरेको मतलब एआईले एरेन्ज गरेको तपाईँले उहाँलाई पठाइदिनु भयो, उहाँले त्यसमा रेकर्ड गर्नुभएको होइन, त्यही होइन कुरा क्लियर?
हजुर हजुर।
हजुर सर,
ओके, स्टुडियो चार्ज चाहिँ त्यति लागेन,
स्टुडियो चार्ज पनि त्यस्तै लाग्छ सर, 8-10 हजार।
कति लाग्यो? 8-10 हजारमा तपाईँले गीत, तपाईँको त्यो जेनेरेट गर्न कति लाग्यो?
मेरो त त्यसमा त प्रिमियम भन्ने हुन्छ होइन सर, त्यसमा अलि अब हजुर आफूले सब्सक्रिप्सन लिने हो, त्यही मन्थली लिने हो कि विक इयरली लिने हो, त्यही अनुसार हुन्छ।
प्रिमियम भन्छ हजुर,
हुन्छ।
तपाईँले कति लिनुभएको छ?
मेरो $30 हो पर मन्थ भन्यो, $30 मैले मन्थली लिन्छु। अनि त्यसमा नि अब हुन्छ नि त एडिटहरू सबै गर्नु पऱ्यो होइन, क्यापकटबाट उता गरेर सबै आफूले अलिअलि मिहिनेत त लाग्छ नि सर।
अलिअलि तपाईँले त्यति धेरै मेहनत गरे जस्तो पनि देखिएन भिडियोमा नि।
हजुर मिहिनेत त लाग्छ तैपनि
तपाईँको कति खर्च भयो त त्यसो भए? 2-3 हजार
त्यसमा त त्यस्तै भनौँ न सर।
त्यस्तै है। जसरी तपाईँले यो क्रिएट गर्नुभयो होइन, यसले त कलाकारहरू त विस्थापित हुने भयो नि त।
हजुर मैले त्यही भएर सर म पुरै एक्सप्लेन गरेर नै हानेको छु, लगाएको छु होइन। मेरो त्यो म्युजिक च्यानलै भनौँ न, म्युजिक च्यानलै सबै डिस्क्रिप्सनतिर पनि लेखेको छु, यो चाहिँ इन्टरटेनमेन्ट प्रपोजलको लागि मात्र हो भनेर होइन, मिसयुज नगरिदिनु होला त्यसरी होइन। अब एआईबाट बनेको कति हुनुहुन्छ नि नेपाली सिङ्गरहरू, उहाँहरूलाई त इफेक्ट पर्नु भएन नि त होइन। अनि त्यही भएर मैले प्रत्येक भिडियो लाउँदा पनि
तर तपाईँले मान्नुहोस् नमान्नुहोस् भुवनजी होइन, यो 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 गतिविधिले गर्दाखेरि नेपालका 80-90% कलाकारहरू विस्थापित हुन्छन् होइन।
हजुर हजुर हजुर
के गर्नु पर्दो रहेछ एउटा गीत रेकर्ड गर्नलाई अडियोमा है, मैले भिडियोको खर्च गरेन, अडियोमा अहिले पनि एउटा गीत बनाउनका लागि झन्डै झन्डै राम्रो कलाकार राखेर 60-70 हजार खर्च हुन्छ।
हजुर
एरेन्ज गर्नु पऱ्यो, दुनियाँ गरेर बल्ल होइन, बाजा पनि हाल्नु पऱ्यो नि त।
हजुर
उहाँलाई त कति सजिलो भयो नि, सबै रेडी भएर आयो, अडियो तपाईँले पठाउनु भयो, उहाँले तयारी गरेर गीत बनाउनु भयो होइन।
हजुर हजुर
त्यो हुँदाखेरि धेरै गाह्रो भयो नि, भएन?
हजुर।
यस्तो नि त सर, म तपाईँलाई के भन्न चाहन्छु भने अब मेरो सानैदेखि गीत गाउने ढोको त्यही हो होइन।
होइन, तपाईँसँग त म फेरि आउँछु, उहाँलाई सोधेँ अब यसले त कलाकारहरूलाई घाटा हुन्छ कि हुँदैन, तपाईँलाई के लाग्छ?
हुन त
हेर्नु त, एरेन्जर जाने भए, शब्द सर्जक त शब्द नहालेसम्म हुँदैन, ल सर्जक बच्ने भए, सङ्गीतकार डुब्ने भए, कि त्यो गाएर तपाईँले यही खालको मेलोडी दिनुपर्छ योलाई, के अरे एआईलाई?
हजुर हजुर हजुर। यस्तो हो सर, यो चाहिँ आफूले लिरिक बनाउने हो होइन,
लिरिकमा उसले म्युजिक पनि आफ्नै तरिकाले दिने हो,
आफ्नै तरिकाले दिने हो म्युजिकहरू सबै।
यो झुक्किएर आएको यति मिठो म्युजिक हो।
यस्तो हुन्छ, कुन जनरमा बनाउने म्युजिक होइन, स्याडमा हो कि रोमान्टिकमा हो कि होइन, त्यो ट्रेडिसनल हो कि, त्यो सबै हुन्छ। अनि आफूले प्रमोट लेखेपछि जुन अनुसार लेख्यो त्यही अनुसार बनाइदिन्छ, तर ठ्याक्कै यो बनाउँछ भन्ने हुँदैन सर।
ओके, तपाईँको घर चाहिँ सिन्धुपाल्चोक, सिन्धुपाल्चोकको कुन ठाउँ?
हजुर सर। 12 विषय हजुर।
12 बिसे है।
हजुर
तपाईँको पाँचथर।
मेरो 5 थर हो, नुप्सा पाङ्बे भन्छ।
ए, पाँचथरको तपाईँ सिन्धुपाल्चोकको। भेट एआईले गराइदियो होइन, अब त्यहीँबाट गीतले गर्दाखेरि एआईबाट तपाईँको सम्बन्ध गाँसियो भनौँ न, एक हुनुभयो।
हजुर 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 हजुर
तर यस्तो भयो तपाईँको सम्बन्ध बिचमा दरार आयो यही गीतले गर्दा।
हजुर हजुर
यसको फाइदा त धेरैले उठाए।
हजुर
आज कतिवटा गीत रेकर्ड भएको छ,
हजुर,
हजुर।
तपाईँको अन्त मिठो स्वरमा पनि गीत आएको छ
यस्तो नि त सर, अब के अरे मभन्दा म त हिजो म त जेरो लेभलबाट आएको मान्छे हो नि त। अब मभन्दा कति लाखौँ करोडौँ जनताको माया पाएको ठुल्ठुलो कलाकारहरूले पनि यो गीतलाई युज गरेको छ नि त।
होइन। तर तपाईँले गल्ती नगरे भए त, मैले भन्न खोजेँ, तपाईँले गल्ती नगरे भए त एआईले गाएको गीतै आउँदो रहेछ, उहाँले रोकिदिनुहुन्थ्यो होला होइन, एआईलाई गाउनै लाउनुहुन्न थियो, तपाईँकै आउँथ्यो आवाज।
हजुर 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 सर।
आज त तपाईँको एकल आवाज हुन्थ्यो नि होइन?
हजुर हजुर।
त्यो त तपाईँको गल्तीले तपाईँलाई त ठुलो घाटा लाग्यो नि, लागेन?
लाग्यो सर। अब म सरलाई भन्छु क्या, म सानैदेखि यो गीत सङ्गीतमा एकदमै भिजेको मान्छे हो होइन। सानैदेखि म एकदमै दुःख भएको मान्छे, एउटा साधारण परिवारको मान्छे। मैले कति पोडकास्टहरूमा पनि मैले भनेको छु अरू मिडियाहरूमा होइन सर। अब मेरो बुवा जहिले पनि रक्सी खाएर हिँड्नुहुन्थ्यो नि त। अब बेलुका खाए बिहान के खाउँ, बेलुका बिहान खाए बेलुका के खाउँ, त्यस्तो अवस्था थियो। अब त्यो बेलामा एकदमै नाजुक भएको कारणले अब मेरो अब त्यस्तो अवस्था थियो क्या होइन। बुवा मात्रै अब बजारबाट आफू मात्रै टन्न खाएर आउनुहुन्थ्यो। अब हामी त सानो सानै थियो, अब कति दिन रात त भोकै पनि सुत्नु पर्थ्यो कि सर। अनि मैले यस्तो केही उपाय नलागेपछि मैले अरूको होटलमा भाँडा माझ्नु बसेको सर म होइन। अरूको होटलमा भाँडा माझ्दै बसेर केही वर्षसम्म मैले काम गरेँ। त्यही काम गर्दा गरेर त्यहाँबाट अलिअलि कलेक्सन गरेँ पैसा, र त्यहाँबाट त्यो साउनीले पनि त्यस्तो अलिकति एउटा कचौरामा एउटा होइन भाँडामा एउटा अलिकति जुठो भयो भने मलाई बेसरी पिट्नुहुन्थ्यो कि उहाँले गालै गालामा हान्थे। तर के गर्नु, आफू त सानो मान्छे, दुःख गर्न अब गरिब परिवार मान्छेलाई जसले पनि हेप्दो रहेछ क्या सर। अनि त्यस्तो गर्दाखेरि त्यहाँबाट अलिअलि पैसा कलेक्सन भएको थियो, त्यहाँबाट म निस्केर भागेँ होइन। अब अर्को आफ्नै बाउआमाले त त्यसरी पिट्नु भएको छैन, अर्को कुटे खाँदा त दुःख त लाग्छ नि सर होइन। अनि त्यहाँबाट म निस्केर भागेँ। भागेपछि त्यसपछि मैले अब खोलामा बाल्ला निकाल्ने, गिट्टी यताउति गर्ने, बाल्ला बोक्ने, अब ज्याला मजदुरी गर्ने, अब अरूको मेलातिर गएर यताउति अब भएको अलिअलि रकमले चाहिँ मैले पहिलो गीत गाएँ, विनोद सुन्दास सरसँग मैले गाएको। उहाँले शब्द लेख्नुभएको कस्तो माया गरेँ मैले घातै घाता पाएँ भन्ने, यो अहिले पनि हेर्नु सक्नुहुन्छ, विनोद सुन्दास युट्युब च्यानलमा छ। अनि पूर्णिमा यो गीतले नि केही चल्छ कि केही नाम चलाउँछ कि भन्ने उस गरेर मैले गाएको थिएँ। तर यो गीतले पनि खासै मलाई मार्केटमा भिजाएन।
भिजाएन।
अनि त्यसपछि फेरि पूर्णिमा लामाको मैले युट्युबमा भ्युज हेरेँ, उहाँको पनि एकदमै राम्रो, त्यो बेलामा उहाँ पनि अलि चर्चितमै थियो, भ्युजहरू पनि राम्रो थियो उहाँको होइन। अनि उहाँसँग गाउँ त चाहिँ केही हुन्छ कि भनेर फेरि मैले उहाँसँग नि गाएँ, यो जुनी त तिम्रै हो भन्ने, यो पनि विनोद सुन्दास युट्युब च्यानलमै छ। अनि त्यसबाट नि केही प्रगति भएन सर होइन। अनि त्यसपछि केही गर्नु नसकेपछि म बाहिर गएँ। बाहिर दुबई गएर 1.5 वर्ष जति बसेर आएर फेरि मैले उहाँसँग सङ्गत गरेँ।
ए, अहिले भर्खर विदेशबाट आएको हो तपाईँ?
होइन, विदेशबाट आएको त 5-6 महिना भइसक्यो सर।
ए, मतलब भर्खरै, त्यो त भर्खरै भयो नि। ए, तपाईँ विदेश हुनुहुन्थ्यो त्यसो भए नि?
हजुर। अँ।
ओके। तपाईँ चाहिँ के गर्नुहुन्थ्यो भवनजी?
म त त्यस्तो केही होइन, यता पढाइ गर्दैछु सर। अनि पहिला चाहिँ उता धरानमा थिएँ, अनि अहिले चाहिँ 2 वर्ष भयो यता आएको।
के होइन, काम चाहिँ पेसाले के गर्नुहुन्छ?
साथ पेसाले त अहिले त्यही बाहिरको लागि ट्राईहरू गर्दैछु सर।
कुन देश जाँदै हुनुहुन्छ?
त्यस्तो अब ट्राई त धेरै ठाउँ गरिसकेँ, अब कति ठाउँ त भिजा पनि आएन होइन सर। अनि ट्राई त धेरै ठाउँ गरिसकेँ, अब अझै प्रोसेसिङ हुँदैछ।
शब्द चाहिँ लेख्न आउँथ्यो पहिलेदेखि?
हजुर, अलिअलि अब त्यही भनौँ न एआईबाटै अलि उहाँ एआईकै सहायताबाट माध्यमबाट अलिअलि लेख्थेँ।
अनि आफूले नै अलिअलि मिलाउँथेँ।
शब्दको अनुप्रासै मिलेको छैन यो गीतमा भन्छन् नि, तपाईँले पढ्नुभयो होला नि कमेन्टहरू, मैले सुन्दा नि अनुप्रास छैन गीतमा, अनि त्यो मिलाउनतिर लाग्नु भएन।
हजुर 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 हजुर। कति त अब यस्तो हुन्छ नि सर, अब कति त त्यही आफूले लेख्दा पनि कति त त्यो एआईले पनि मिलाएको हुन्छ होइन सर। अनि फेरि आफूले एक दुईवटा शब्द मिलाउने त हो होइन सर। अब दिनमा तिन चारवटा बनाइछ गीत होइन, अनि त्यसमा त सबैमा त मिलाउनु सकिएन नि त होइन। चारवटा गीत त्यसरी कलेक्सन गरेर लाइन्छ, अनि त्यसरी सबैमा मिलाउनु सकिँदैन। अनि एक दुईवटामा कुन फर्स्ट लाउने हो त्यसमा हल्का राम्रो गरेर मिलाएर लाउनु पर्छ होइन। लाउँछु म चाहिँ त्यसो गर्छु प्रायः होइन, प्रायः अरूमा पनि मिलेकै हुन्छ त्यसरी। तर अब त्यही बनाउने एआईले चाहिँ त्यही अनुसार म्युजिक ब्याकग्राउन्ड लगाइदिन्छ क्या। अब अहिले त म्युजिक ब्याकग्राउन्ड अब त्यही अनुसार त भएको छ नि होइन, त्यो जे भए पनि सङलाई मिलाएको छ नि त होइन सर। हजुर
छ, शब्द पनि मिठो छ होइन, सङ्गीत झन् मिठो छ, तर अनुप्रास छैन भन्ने कुरा हो कि बुझिएन कि गीतको अर्थ बुझिएन।
हजुर।
तपाईँले बुझ्नुभयो त्यो गीतको अर्थ भाव?
अब यस्तो हो नि त, त्यो भाव त अब सबै आफूले बुझिन्छ भन्ने पनि हुँदैन नि त होइन सर। कति त एआईले पनि लेखिदिएको हुन्छ नि त त्यहाँ, त्यसमा अलिअलि त मिलाउने हो हामीले होइन, त्यसमा सबै आफूले मिलाउने होइन नि त। मैले त भनिरहेको छु नि त, अनि सबै एआईको हो भनेर युट्युबमा पनि उ गरिरहेको छु होइन, त्यसको डिस्क्रिप्सनमा पनि दिइरहेको छु एआईले गाएको हो भनेर होइन। अनि त्यसमा सबै त्यस्तो बुझिन्छ भन्ने पनि हुँदैन त्यो एआईले लेखेको।
अब तपाईँ उहाँलाई एक्सक्युज दिनुभयो,
हजुर, उहाँले गल्ती गरिहाल्नुभयो, बरु उहाँ पहिल्यै मसँग त्यसरी उ गरेर।
अहिले त स्टार उही हुन्थ्यो नि यो गीतको होइन?
हजुर।
ल हेर्नु त।
अन्त अब आफूले पहिल्यै क्रिएट गर्यो, अनि पहिला आफू 3-4 हप्ता अगाडि लगाइहालेँ मैले होइन, उहाँसँग सेयर भए पनि उहाँ हराइहाल्नुभयो। उहाँ त्यस्तो राम्रो उहाँसँग थिएन, हाम्रो त्यस्तो राम्रो चिनजान थिएन। उहाँले कमेन्ट गर्नुहुन्थ्यो, म पनि मैले सोचिरहेको थिएँ उहाँ पनि यस्तै एआईसँगै बनाउनुहुन्छ होला नै सोचिरहेको थिएँ, तर उहाँले चाहिँ एक दुईवटा गीत गाउनु भएको पनि रहेछ। अनि उहाँसँग पनि त्यसरी चिनजान भयो, तर फेसबुकमा चिनजान भयो, त्यस्तो राम्रो चाहिँ भयो, त्यस्तो राम्रो होइन होइन। अनि सेयर पनि भयो, तर मैले 3-4 हप्ता अगाडि नै अपलोड गरिसकेको थिएँ। अनि फेरि उहाँले लिएर आउनुभयो क्या, उहाँले लिएर आउनुभयो मेरै शब्द हो मेरै हो भनेर, आफ्नै शब्द भनेपछि त होइन। अब मैले 3-4 हप्ता आएर अपलोड गरेको छु होइन, उहाँ अनि उहाँले त त्यसो भनेर आउनुभयो नि त। अनि मलाई नि अलिकति नराम्रो लागेर म पनि त्यो सुनिल भट्ट दाइ हुनुहुन्छ होइन, उहाँलाई टिकटकमा फलोअप गरिरहेको छु, चिनिराखेको मान्छे हुनुहुन्छ उहाँ। अनि उहाँको मार्फतबाट एउटा भिडियो बनाएको छु, अनि उहाँको मार्फतबाट एउटा भिडियो बनाएर उहाँलाई हेल्प मागेर त्यसरी आएको हो। अनि उहाँलाई एकदम thank you so much भन्न चाहन्छु होइन।
ओके, अब तपाईँबाट आयौँ, अब विदेश जानुहुन्छ जानुहुन्न?
हजुर। अब जाँदिनँ होला, सकेसम्म त यस सङ्गीत क्षेत्रमा नै भिजेर केही गरौँ कि जस्तो, अब सानैदेखि सपना हो नि त सर मेरो।
अब तपाईँको सपना हो, तर यो सङ्गीत क्षेत्रबाट के उपलब्धि छ भन्नुहोस् त? कलाकारहरू सबै विदेशीएका छन्, देख्नु भएको छ,
हजुर। अब कलाकारहरू त अब विदेशीको छन्, त्यही पनि नेपालमा त्यस्तो राम्रो रोजगार त छैन। भए तापनि यो सङ्गीत क्षेत्रमा चाहिँ कोसिस गऱ्यो भने केही गर्न सकिन्छ कि भन्ने मेरो धारणा।
के गर्न सकिन्छ त? पहिले पहिले घाँसमा ढुङ्गा लगाइसक्यो तपाईँको,
लाग्यो त सर, के गर्नु, त्यो नै मेरो गल्ती भयो क्या। मैले उहाँसँग यसो केही अनुमति पहिला नै त्यस्तो गरेको भए आज यो दिन आउँदैन थियो होला सर।
आज त जसले गाउँदा नि हुने भयो नि त्यो गीत।
अहिले त अनि सर हेर्नु न, कत्रो ठुल्ठुलो कलाकारले पनि त्यस्तो लापरवाही गरिदिएको छ नि त उहाँको लिरिक्सलाई होइन।
होइन सर, म त्यसरी उ गर्न चाहिँ दिन्न होइन। म के भन्न चाहन्छु भने मैले कसैले पर्मिसन
ल, सिमरन परियार र बादल थापालाई के गर्नुहुन्छ तपाईँ?
सर, मैले त अब उहाँहरूलाई रेस्पेक्ट गर्छु मेन कुरो त होइन,
कानुनी रूपमा तपाईँ लड्नुहुन्छ उहाँहरूसँग?
उहाँसँग लड्छु म सर। अब मैले त पर्मिसन दिएको नि।
ए मुद्दा मामिलामै जानुहुन्छ अब तपाईँहरू सिमरन र
हजुर, उहाँसँग त मैले मसँग उहाँ न कन्ट्याक्टमा आउनुभएको छ होइन, उहाँले पनि उहाँले गरे जस्तै त भयो नि होइन र, एउटै कुरो त भयो नि। अनि त्यसरी त गर्नु हुँदैन नि त होइन सर। अब त्यही पनि मैले एआई जेनेरेटेड हो दिस, यो इन्टरटेनमेन्टको लागि हो भनेर गरिरहेको छु होइन, उहाँले पनि उहाँकै रूप त लिनुभयो नि होइन। त्यस्तो त्यो चाहिँ अब त्यो त कसरी गर्नुपर्छ होइन सर, त्यो त कानुनी हिसाबले जान्नुपर्छ कि उहाँहरू कन्ट्याक्टमा आउनुहुन्छ के गर्नुहुन्छ त्यो त थाहा भएन होइन सर। तर कसरी जान्नुपर्ने त्यो पनि जान्छु म सर।
भनेपछि तपाईँ कानुनी रूपमा जे गर्न पनि तयार हुनुहुन्छ यो गीतको लागि,
हजुर हजुर हजुर, किनकि मैले उ गरेँ, खुद मैले गरेर अपलोड गरेको नि त सुरुमा।
पैसा पनि तिरेको छु भन्नु होइन, जे भयो नि त एआईलाई त पैसा तिर्नु भएको छ।
हजुर हजुर हजुर।
उहाँहरूले चाहिँ शब्द चेन्ज गर्नु भएको रहेछ,
उहाँहरूले त मैले त्यस्तो राम्रो सुनेकै छुइनँ सर, जब कि मेन मैले नै उ गरेको, म नै फोटोकपी जस्तो भयो नि त, मैले नै कपी गरेको जस्तो भयो मेन। अनि उहाँकै नाम आइरहेको थियो आदित्य श्रेष्ठ, आदित्य श्रेष्ठ भने। अनि मेन त मैले उहाँलाई उ गर्ने हो नि त। अनि उहाँसँग चाहिँ फेरि पहिला अलिअलि चिनजान भएको भएर उहाँलाई मैले छिट्टै उ गरेँ, भेटाएँ पनि होइन। अनि अरू उहाँहरू त मलाई थाहा पनि छैन, उहाँहरूले बनाउनु भयो होला त्यस पछाडि है, गीतहरू रेकर्ड गर्नुभयो होला, तर मलाई कन्ट्याक्ट पनि गर्नुभएको छैन, मसँग पर्मिसन पनि लिनुभएको छैन होइन। त्यही भएर उहाँहरूलाई पनि त्यही भन्न चाहन्छु।
ओके, तपाईँको पूर्णिमा लामासँगको गीत सुनाउन कस्तो रहेछ?
यो जुनी त तिम्रै हो, तिमीसँगै जिउनु छ, हजार सपना बोकी, हजार सपना बोकी तिमीसँगै जिउनु छ, तिमीसँगै रम्नु छ, यो जुनी त तिम्रै हो, तिमीसँगै जिउनु छ। ए
तपाईँ त सिन्धुपाल्चोक अलि बढी लोकगीत चल्ने ठाउँबाट जन्मिनु भएको होइन, यो आधुनिकतिर कसरी लगाव लाग्यो त तपाईँको?
हजुर। यो आधुनिकमा लगाव कसरी लाग्यो भने सर, अब मलाई पहिल्यैदेखि प्रमोद खरेल सरको गीत एकदमै मनपर्ने होइन। अब उहाँको गीत प्रायः जस्तो अब सानैदेखि म धेरै रुचाउँथेँ कि सर, उहाँको गीत धेरै सुन्थेँ म। अनि मलाई अझै पनि भनौँ न लोकदोहोरी यो पप हिपहप यो त्यस्तो टाइपको गीतहरू मलाई पटक्कै मन पर्दैन कि सर। अनि मलाई यो आधुनिक गीत धेरै मन पर्ने भएको कारणले चाहिँ भएको
प्रमोद खरेलको जस्तै सुनिन्छ होइन अहिलेको एआईको आवाज
होला।
प्रमोद खरेल अरू सङहरू पनि छ मेरोमा धेरै त्यस्तो, प्रायः एआईको सङहरू हेर्नुहोस् सर, सबै एउटा एउटै भोइस हुन्छ क्या।
यो हो?
हजुर हजुर।
ए
अनि अरू सङ पनि धेरै छन् तर सबै एउटा एउटै भोइस छ क्या।
हजुर,
अनि त्यही भएर उहाँले गरिदिइहाल्नु भएछ। अनि म फेरि कस्तो भयो भने दाइ सर, मेरो चाहिँ उहाँले लाउनु भयो अनि उहाँकै ओरिजिनलमाले सबै मतिर आउनुभयो क्या, किन आदित्य श्रेष्ठको गीत लगाएको, एआईको भन्छेस् आदित्य श्रेष्ठको गीत लाएर सबै त्यस्तो कमेन्टमा आयो नि त, त्यस्तो भन्नु थाल्नुभयो। भन्नु त अस्ति नै भन्नुभएको थियो, अरूले पनि भन्नुभएको थियो मेरो युट्युबको कमेन्ट सेक्सनमा, तपाईँको गीत यस्तो यस्तो भइरहेछ, तपाईँले पहिला लाउनु भएको यो गीत, तर आदित्य श्रेष्ठ भन्ने मान्छेले मैले गाएको हो, मेरै शब्द हो भन्नु हुँदैछ, के हो कुरो प्रष्ट गरिदिनु भन्दै हुनुहुन्थ्यो क्या। अनि यसो म त टिकटकमा त्यति एक्टिभ पनि हुँदिनँ, अनि टिकटकतिर गएको त सबै त्यस्तो भएर
कति कमाउनु भयो अहिलेसम्म त्यो गीतबाट?
त्यो त लापरवाही भइसक्यो नि त सर, सबै लापरवाही भइसक्यो। मैले कपिराइट स्ट्राइक त धेरैलाई हानेँ होइन सर, तर मेरो पनि खुद मेरो पनि डिमोनिटाइज गरिदिइसक्यो क्या सर। अब कतिले रेकर्ड गरेर दर्ता गऱ्यो भने भन्नुहुन्छ, खास सके उनीहरूले नै गरिदिनु भयो होला है। अनि त्यस्तो भयो नि त सर मेरो त।
भनेको कपिराइट लाग्न थाल्यो तपाईँलाई?
हजुर, मलाई खुद क्रिएटरलाई मैले स्ट्राइक त हानेँ अरूलाई पनि, तर मलाई पनि डिमोनिटाइज भयो मेरो।
अनि यो मलाई अलिक सोध्न मन लागेको ल, तपाईँले कुरा क्लियर गर्नु ल।
हजुर हजुर।
आजसम्म तपाईँले एआईले कतिवटा गीत बनाउनु भयो?
एआईले त त्यो त छैन सर, गन्ती छैन। म प्रत्येक भिडियोमा सुरु सुरुमा चाहिँ 1 घन्टाको पनि लाएँ, 50 मिनटको पनि लाएँ, त्यहाँ कतिवटा गीत हुन्छ मैले त्यो वा याद गरिनँ होइन, याद गरिनँ। अनि अस्तिदेखि चाहिँ मैले भनौँ न एउटा कलेक्सनमा चारवटा गीत, एउटा कलेक्सनमा चारवटा गीत 20 मिनट ओभरको लाउँदैछु म।
एउटा कलेक्सनमा चारवटा गीत, एउटैमा तिन चारवटा हाल्ने हो?
हजुर,
यसमा कतिवटा छ?
एउटा यसमा त 250 कलेक्सन छ भने चाहिँ 250 प्लस होला कति होला।
यो जुन गीत आएको छ त्यसभित्र?
हजुर, होइन होइन, यो त्यो एउटै कलेक्सनमा होइन, पुरै च्यानलमा चाहिँ हो नि, पुरै च्यानलमा चाहिँ।
ए होइन, मैले भन्न चाहिँ अहिले जुन गीत आयो त्यसमा चाहिँ
ए त्यसमा चाहिँ चारवटा छ सर, चारवटा सङ छ।
चार, हाम्रो चारवटा भन्नाले को कोले त्यो कुन कुन गीत छ त्यसमा चाहिँ?
हजुर, त्यसमा एउटा माया बाँकी छ भन्ने हो। अनि खास म चाहिँ एउटै थम्बनेल बनाउँछु होइन सर, त्यही अनुसारको गीतहरू चारैवटा त्यही अनुसारको बनाउँछु। जस्तै स्याड गीत चारवटा बनायो भने एउटा थम्बनेल स्याड लाउँछु नि त, त्यसले कभर गर्यो नि त।
यो ठिक लाग्छ तपाईँलाई ठिक लागेन नढाँटी भन्नुहोस् त मनबाट।
यस्तो सर मलाई त अब खास त इलिगल पनि भनेको छैन होइन सर। अनि मैले खास त यसरी कुनै व्यक्तिलाई यसरी भनौँ न सिङ्गरहरूलाई त्यसरी एफेक्ट गर्ने गरी पनि गरेको होइन। मैले त खास इन्टरटेनमेन्ट पर्पजको लागि मात्र गरेको हो नि त। म मात्र होइन, धेरै हुनुहुन्छ होइन, मभन्दा ठुल्ठुलो युजरहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि त्यसरी नै बनाउनु भएको छ। तर सङ कसको राम्रो हुने कसको नराम्रो हुने होइन, त्यो त आफ्नो आफ्नो ठाउँमा छ होइन। अनि तर सर मलाई त्यस्तो गलत जस्तो चाहिँ लाग्दैन, किनभने एआईले बनाएको र सिङ्गरले गाएको त क्लियरै छुट्टिन्छ नि सर, होइन र? तर यो गीत चाहिँ कसरी छुट्याउनु भएन त्यो थाहा भएन होइन, तर क्लियरै छुट्टिन्छ नि त होइन सर?
आवाजै अर्कै छ नि।
हजुर
हो ल ओके। तपाईँको विदेश जाने यात्रा पनि तय हुँदैछ होइन?
हजुर।
तपाईँ एक्लै जाँदै हुनुहुन्छ कि परिवारै?
परिवार होइन सर, त्यस्तो परिवार होइन, आफैले एक्लै, आफै एक्लै हो।
सोचेर।
हजुर।
ए ओके। तपाईँ अब फर्किने सोचै छैन भन्नुभयो होइन?
हजुर।
विवाह गर्नुभयो?
गरिसकेँ सर मैले।
बालबच्चा कति छन्?
एउटा छोरो छ, 5 वर्ष पुग्न लाग्यो।
ए के गर्नुहुन्छ परिवार?
हजुर। परिवार हाम्रो फ्यामिली त त्यही हो, खेती किसान।
खेती किसान।
हजुर।
बच्चादेखि नै कि अलि तपाईँलाई त हुन्छ नि अब यो खेती किसानमा पहिले जन्मेदेखि त्यही हो के हो?
जन्मदेखि नै त्यही हो।
अरू बुवाले छोड्नुभयो अलकल?
जाँड रक्सी खान अहिले चाहिँ हामीले अब सम्झाउँदा सम्झाउँदा बल्ल बल्ल छोड्नु भयो। एकचोटि रक्सी खाएर उहाँ बुवा धेरै बिरामी हुनुभयो नि त, अनि त्यसपछि चाहिँ छोड्नु भयो अहिले।
छोड्नुभयो। तपाईँले कमाएको खर्च नै भयो त्यता उपचार गर्न होइन?
हजुर।
अब जे भए नि एउटा सङ्कटमा तपाईँहरू दुईजना मिल्नु भएको छ, सबभन्दा ठुलो कुरा त्यो हो नि त। यस्तो बेलामा नि मिल्न सक्नु नै ठुलो कुरा हो।
हजुर।
त यो मिल्ने सोच चाहिँ अब भन्छ नि, अब यत्रो विवाद आइसकेपछि मिलौँ होस् भन्नुभयो कि कसले प्रस्ताव राख्नुभयो तपाईँले?
मैले त सर अब उहाँ त धेरै पोडकास्ट गरिसक्नु भएछ होइन, मैले त सुरुदेखि नै उहाँलाई कल गरेर के हो यस्तो, यो क्लियर गरौँ होइन, किन यस्तो गर्नुभयो त्यस्तो मैले त सुरुदेखि नै भनेको हो। अनि उहाँलाई अब उहाँको पनि खै के काम होला, कहिले फोन उठाउनु भएन। अनि हिजो एकचोटि चाहिँ फोन पनि उठाउनु भयो, उहाँले पनि भन्नुभयो भोलितिर भेटौँला अनि भन्नुभयो, उहाँले पनि भन्नुभयो। अनि हामी भेट्यौँ पनि, अनि त्यसरी कुरा गर्दै कुरा गऱ्यौँ पनि उहाँसँग होइन। अनि त्यसरी कुरा गऱ्यौँ उहाँसँग पनि भेटेर।
तपाईँको कुरा चाहिँ जस्तो उहाँले तुरुन्तै मान्नुभयो कि या तपाईँको विवाद भयो,
अलिअलि विवाद त हुन्छ नि सर, त्यस्तो झगडा चाहिँ होइन सर।
झगडा नि पर्यो?
अब मेन त अब मिल्नै पर्ने भयो नि त होइन सर, अब बाजेर पनि भएन होइन, अब गरिहाल्नु भयो त गल्ती होइन, अब मैले पनि अब त्यसरी माफ त।
हो त्यो त पर्यो। म अझै पनि यहाँ कन्फ्युज छु। ल उहाँले त गल्ती गर्नुभयो, अरूको विषयमा त तपाईँले एक्सनै लिनु भएन।
हजुर
आदित्यसँगै मात्रै फेसबुकमा नि गाली गरेर सुने मैले टिकटकमा।
होइन सर, मेन मैले गाएको हो, मैले क्रिएट गरेको हो भनेर उहाँ आउनुभयो नि त। अरूले त आदित्य श्रेष्ठको गीत कभर गरे भनेर अरूले कतिले त्यसो गर्नुभएको छ नि त। मेन त उहाँ त्यसरी आउनुभयो नि त, अनि मैले उहाँलाई गर्ने हो नि त होइन सर। अनि उहाँलाई मैले उ गरेपछि मैले उहाँसँग अब भेटेँ पनि, अब अरूलाई पनि गर्छु सर म, कति सिमरनजीले पनि लगाउनु भएको रहेछ, अनि कसरी लगाउनु भयो त्यो पर्मिसन पनि उ गर्नु भएन होइन। अनि तर त्यो पनि सरासर गलत हो नि त होइन सर, त्यो पनि सरासर गलत जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर
अनि बादल थापा सरले नि गाउनुभयो नि त त्यसमा होइन,
को थापा सर पनि मलाई थाहा छ,
बादल थापा हो उहाँको नाम।
उहाँ पनि पुरानो हो।
उहाँलाई पनि म यही भन्न चाहन्छु सर कि कन्ट्याक्टमा आउनु पऱ्यो हजुरहरू होइन, कन्ट्याक्टै बिन गर्नुभयो, एआईबाट मैले बनाए तापनि आफैले उ लेखे तापनि त्यसरी मिसयुज गरिदिनु त भएन नि होइन सर। त्यसो मिसयुज गरिदिनु चाहिँ अलिक गलत जस्तो लाग्छ मलाई पनि, किनकि मैले सबै क्लियरै गरेर त्यो भिडियोहरू पनि अपलोड गरेको छु, यस्तो यस्तो गर्नु पाइँदैन भनेर होइन, पुरै उ नै गरेको छु।
ओके ओके। अब मलाई थोरै सोध्न मन लागेको पढाइको कुरा जोडौँ है।
हजुर।
तपाईँले कति पुऱ्याउनु भयो?
मैले त 10 पास गरेर यता धरान झरेको छ, धरानमा 11 12 गऱ्यो, अनि त्यहाँदेखि त्यही त हो नि राई लिम्बूको लौरे भिड्ने भयो त्यस्तै।
कतिचोटि फेल हुनुभयो?
मेरो चाहिँ यस्तो भयो सर, मसँगै एउटा पढेको साथी भाइ थियो, ऊ चाहिँ भनौँ न ऊ चाहिँ 60 सालको थियो, म एक वर्ष तलमाथि थियौँ भनौँ न जे भए पनि। अनि ठ्याक्क हामी सँगै गरेको पनि थियौँ। अनि मेरो चाहिँ एकै ताल थियो क्या सर, अब कोरोनाले गर्दा 2021मा होइन, 2020 2021मा त कोरोनाले गर्दा के र के भयो, अनि त्यतिखेर गरिएन पनि।
अनि 12को इक्जाम दिने पनि भयो। अनि 2020मा एकचोटि ट्राई गरेको थिएँ, त्यसमा त्यस्तै भयो सर।
ओके, पढाइलाई त्यति लान सक्नु भएन। तपाईँको के छ पढाइ, कहाँ पुग्यो?
अनि त्यहाँ
मैले त पहिला नै छोडेको हो यो, मैले 11सम्म पढेको छु सर।
11सम्म। उहाँभन्दा एक कक्षा बढी पढ्नु भएको छ।
हजुर।
अनि त्यहाँबाट पढ्ने सोच बनेन?
अब त्यो बेलामा अब आर्थिक अवस्था नै कमजोर थियो नि त सर। अब मैले अघि नै भने गरिबीको अवस्था थियो। अब मैले त त्यही त हो नि, अब ज्याला मजदुर गरेर भए पनि अब गरेँ,
ओके,
तर सर हामी पढ्नु पनि हामी पनि काम गरेरै पढ्यौँ
त्यतिसम्म पढेँ।
पढ्ने त सबैले कामै गरेर हो, अर्काले फ्याट्ट ल्याएर ए सबै चिज छँदैछ गरेर खा भनेर त कसैले दिँदैन नि त।
होइन, मतलब होइन, आफै निर्भर भएर भनौँ न त्यो समयमा।
भवनले चाहिँ कलाकारहरू पनि बन्छु भन्ने सोच थियो?
त्यस्तो अब त्यस्तो उ गर्नुको लागि त पहिला गला हुनु पऱ्यो होइन, त्यस्तो सोच त थिएन सर होइन। जब यो आयो नि यो सुनो एआईबाट, त्यसबाट मैले युट्युबतिर रिसर्च गरेँ त्यसको बारेमा नि, अनि त्यसरी मैले त्यसरी क्रिएट गरेर पहिला त्यसरी क्रिएट गरेर अनि अहिले क्रिएट गर्दैछु त्यही अनुसार। अनि अहिले चाहिँ अब भनौँ धेरै त्योबाट भए पनि धेरै ऊ भयो क्या सर मलाई।
तपाईँलाई दबाब आयो कि नै, यो यस्तरी किन गीत बनाइस्, यस्तो नि गर्ने भनेर फोन आयो कि नै
छैन भाइ, त्यस्तो अहिलेसम्म आएको छैन, त्यस्तो कमेन्ट पनि केही छैन।
कमेन्टमा?
बरु धेरै कमेन्टहरू आउँछ आउनु त, अब कसैले छाया परेको गीत भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ, कमेन्ट त धेरै हुन्छ, तर त्यस्तो बरु सिकाइदेऊ भन्नुहुन्छ, म पनि बनाउँछु भन्नुहुन्छ, त्यस्तो नराम्रो कमेन्ट त आएको छैन सर।
ओके, अब म तपाईँलाई थोरै कुरा जोड्न चाहेँ। सिन्धुपाल्चोक को भोटेकोशीमा जन्मिनु भयो होइन?
हजुर सर।
त्यो ठाउँमा चाहिँ जस्तो कति वर्षसम्म हुर्किनु भयो?
त्यहाँ त अब मेरो बाल्यकाल नै अब त्यहीँ बितेको हो सानैदेखि होइन।
थियो तपाईँको?
त्यही हो सर मेरो।
मेरो त सर मैले त गाउँ छोडेको 5-6 वर्ष नै भइसक्यो। धरान आएर त्यही अघि भनिहालेँ हजुरलाई। अनि अहिले चाहिँ यहीँ साथी विशाल राईसँग बसोबास गर्दैछौँ। अब त्यही त हो नि सर, अहिले बाहिरकै लागि ट्राई गर्दै। अनि
ए साथीले राखिदिनु भएको छ तपाईँलाई?
हजुर
यही छ है समस्या विदेश जानेहरूलाई,
हजुर
मतलब विदेश जानेहरूलाई यही समस्या छ कि अब कहाँ काठमाडौँ आउने बित्तिकै कहाँ बस्ने के गर्ने भन्ने हुन्छ नि त होइन?
ए हजुर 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 हजुर
होइन त, ल नत्र कोठा लिएर बस्ने कुरा नि भएन, किनकि आउनु पऱ्यो, भिसा आउनु पऱ्यो, कुर्नु पऱ्यो, कति गाह्रो छ नि त।
हो नि सर, त्यो पनि कति
मतलब तपाईँ जानु भने गल्फ कन्ट्री जानुभयो,
गल्फ होइन सर, मैले चाहिँ हजुर युरोपतिरै स्टुडेन्टमै ट्राई गरिरहेको छु भनौँ न सर, स्टुडेन्टतिरै।
युरोप ट्राई गरेर आयो? ए 10 पास भएको छैन भने नि त नि?
होइन होइन 12।
ए 12 पास त, अँ साँच्चै 12 पास भयो भने तपाईँको त, उहाँको पो बिचमा रोकियो भन्ने कुरा त होइन।
हजुर।
अब यो पढाइ पछिको जीवन यहाँ नेपालमा केही गरौँ भन्ने केही नबनेरै विदेश रोज्नु भयो?
अब
तपाईँ टेक्निकली कुरामा एआईलाई प्रयोग गरिरहनु भएको छ, डिजिटल्ली यसले राम्रै भइरह होला।
हजुर
तपाईँले त्यो महिनामा $30 त एक दिनमा पनि आयो होला होइन?
हजुर हजुर
यतिबाट राम्रो भयो होला नि, किन तपाईँ विदेश सोचिरहनु?
यस्तो हो नि त सर, अब यो त पर्मानेन्ट गर्नु सकिँदैन, भन्नु पनि सकिँदैन नि त। यसलाई त अब एउटा टेम्पोररी हिसाबमा लिने हो नि त होइन। अब मेन आफ्नो पक्का त बनाउनु पऱ्यो नि त। यो त अब कहिले आएर अब ब्यान्ड होला, कहिले के होला होइन सर। अब अस्ति युट्युब ब्यान्ड भएको जस्तै त्यो आफूले पर्मानेन्ट हिसाबमा त हिसाब हजुर त्यसरी पर्मानेन्ट हिसाबमा त लिएको छुइनँ सर मैले, त्यसरी लिएको त छुइनँ।
डर चाहिँ छ तपाईँलाई बिहान हुन्छ? अनि तपाईँ खर्च गर्न सक्नुहुन्छ अब गीत सङ्गीतमा? योपटक पनि 10,000 लाख के गरेर गरेर कमाउनु होइन? अब फेरि बालुवा बोक्न जाने कि?
अब खोइ अब कसरी अगाडि बढ्न सकिन्छ, अब त्यो भोलिको दिनमा नै थाहा होला सर त्यो।
त्यो भोलि होइन नि त, तपाईँको जीवनमा त आज आइसक्यो, हरेक दिन आज हो। के होला त भन्नु त?
अब वान त अब त्यस्तै अब यताउति भइगयो, अब पार्ट टू गऱ्यो भने चाहिँ अब राम्रोसँग गर्छु भन्ने विचार गरेको छु।
वान भने अहिले यो पार्ट टू चाहिँ एआईसँग माग्ने नमाग्ने अडियो?
हजुर। त्यो एआईसँग माग्यो भने यस्तो लफडा हुने रहेछ, अब एआईसँग नमाग्ने हो सर। अब
आया हँसाउनु भयो।
होइन, अहिले पनि उहाँले पनि उहाँकै भोकलमा गाउनुभएको छ होइन सर, मेरो लिरिक हो। अहिले उहाँको पनि ठिकै छ त, उहाँको ओरिजिनलै हो त्यो, उहाँले युट्युबमा लाउनु भएको छ होइन। त्यो मेरो एआईको ओरिजिनल फाल्टै भयो, उहाँको फाल्टै छ नि त, उहाँले गाउनुभएको, उहाँको पनि त्यहाँ मेहनत त लागेको छ, उहाँको पनि भोकल त छ नि त, त्यो फाल्टै फाल्टै छ क्या। त्यही भएर उहाँले पनि गाउनुभएको छ, त्यो लिरिक मेरो भए तापनि उहाँको भोकल पनि छ सर, उहाँले त्यसरी गाउनु पनि भएको छ।
तपाईँको त्यो महानता हो नि, तपाईँले आफूले क्रिएट गर्नुभएको चिज उहाँले गाउँदा नि उहाँले गाउनुभएको छ राम्रो भन्नु तपाईँको महानता भयो।
हजुर हजुर
हजुर।
उहाँको पनि एउटा होला गल्ती हो, गल्ती मैले गल्ती गरेँ भनेर त्यसलाई महसुस गर्नु पनि महानता हो जस्तो लाग्छ। दुवैजना तपाईँहरू सच्चिनु भयो, तर बाहिर राम्रो देखिएन कि मलाई लागेको।
हजुर। अब
हजुर
तपाईँले क्रिएट गर्नुभयो लेडिज भोइस, जेन्ट्स भोइस, अब बाल कलाकारको आउन बाँकी छ, नत्र आउने चाहिँ सबै आइसक्यो, कतिजनालाई मोडल बनाइसक्यो, याद छ नि, ए चलेका कलाकारहरूले खेलिसके।
हजुर हजुर हजुर।
अनि
लापरवाही भयो क्या सर अलिक। धेरैले अब फिमेल भर्जनमा पनि निस्किसक्यो अरे, म त छक्क। अनि त्यस्तो पनि हुन्छ र भन्ने सर होइन। मैले त्यहीँ युट्युबमा पुरै उसँगै विदाउट पर्मिसन भनेपछि त होइन सर, अलिकति बुझ्ने कुरा हो नि त, यो त गलत हो नि त। न त मसँग कन्ट्याक्ट गरेर पर्मिसन लिनुभयो, अब फिमेल भर्जन निकाल्नु भयो अरे, अर्को उहाँले अर्कै भयो, अर्कै त्यही शब्दहरू अर्कै उहाँले गाएर लगाउनु भयो अरे, त्यो त सरासर गलत हो जस्तो लाग्छ। तर त्यसमा कसरी हुन्छ होइन सर, कानुनी हिसाबले हुन्छ कि त्यो चाहिँ गर्छु सर।
तपाईँसँग एकपटक पनि सिमरनजीहरू कन्ट्याक्टमा आउनु भएन?
उहाँहरू त छैन सर, कोही आउनु भएन।
यत्रो भाइरल हुँदा यस्तो कुराहरू बाहिर आउँदा नि केही गर्नु भएन?
यस्तो सङ भाइरल भयो, मैले आफ्नो युट्युब भन्दा पनि टिकटकबाट मैले प्रुफ देखाएर पनि सबैलाई उ गरेको थिएँ, सबै प्रुफै लगाएको थिएँ, तर पनि उहाँहरू कन्ट्याक्टमा त्यसरी कन्ट्याक्टमा आउनु भएन, त्यसरी कोही कन्ट्याक्टमा आउनु भएन सर।
अब दुई दुईजना कलाकार छ उताबाट सम्पर्कमा नआउने, एकजना तपाईँ आउनु भएको छ।
हजुर।
अब तपाईँ चाहिँ के गर्नुहुन्छ? अब तपाईँ ल उहाँले तपाईँलाई पो अनुमति दिनुभयो, तपाईँ चाहिँ के गर्नुहुन्छ त यसमा? उताको टिमलाई के गर्नुहुन्छ?
अब
तपाईँले म ओरिजिनल गायक हुँ भनेर दाबी गर्ने ठाउँ के त, आधार के त?
आधार भन्दाखेरि अब मसँग अब त्यही एउटा डेमो छ, अब त्यही पनि सुनाउँ भन्नुहुन्छ भने सुनाउन चाहन्छु म।
ए रेकर्ड गरेको छ, होस् म नसुनाउनु, मलाई थाहा भइसक्यो कि उहाँले भनिसकेपछि म क्लियरली मात्र भएन कि तपाईँले त्यो अडियो जस्ताको तस्तै त्यही म्युजिक प्रयोग गर्नुभएको हो नि त, यताउता तोडमोड नगऱ्यो भनेपछि तपाईँले एरेन्ज गरेको छैन भन्नुभयो।
हजुर। हजुर। हजुर।
तपाईँ पनि धेरै सोझो, उहाँ पनि धेरै सोझो हुनाले यो गीत बाहिर अर्को तरिकाले आएन।
हजुर दुईजना सोझो भयो, सोझोको फाइदा बाहिरै उठाउनु सक्नु आँटेछन् क्या सर।
हजुर।
तर तपाईँहरूको यो गतिविधिले तपाईँले को को कलाकार चिन्नुहुन्छ?
म त कलाकारहरू त धेरै चिन्छु सर, चिन्नु भन्दा नि अब त्यो प्रमोद खरेलहरू, राजु सरहरू सबै चिन्छु चिन्नु त। अब गीत पनि कतिको सुनेको होला, तर सबै चिनिँदैन नि त होइन सर। कसैको गीत भाइरल हुन्छ तर मान्छे चिन्न सकिँदैन कसै कसै।
त्यो त हो।
र उहाँ पनि त्यसरी दुईवटा गाउनु भएको थिएन, उहाँ पनि थाहा थिएन पहिला, त्यत्तिकै कमेन्ट सेक्सनमा आएर बोलचाल हल्का भएको हो होइन उहाँसँग पनि।
कमेन्टले नम्बर साटासाट, नम्बर साट्ने बित्तिकै अडियो साटासाट, अडियो साट्ने बित्तिकै जिन्दगी साटासाट भयो होइन?
हजुर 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 अडियो हजुर नम्बर भन्दा नि फेसबुकमा त्यही बोलेको थियौँ अनि अलिअलि हजुर हल्का फुल्का।
गद्दारीपन के के भयो तपाईँहरूको जीवनमा? ए फेसबुकमा अडियो केमा पठाउनु भयो त? वाट्सएपमा?
हजुर
नम्बर त साटिहाल्यो नि वाट्सएप त्यसै त। ओके,
त्यो लिरिक पनि फेसबुकमै उ गरेको थिएँ, लिरिक पनि सेयर फेसबुकमै गरेको थिएँ क्या। अनि अडियो त्यही अनुसार अडियो उ गरेर भन्ने, तर उहाँ चाहिँ
सहमति भयो। उहाँले गद्दार गर्नुभयो भनौँ न, तर उहाँले नि भनिसक्नुभयो यो मेरो मात्र होइन सबै गद्दार हो भनिसक्नुभयो नि।
हजुर
ओके, अनि बुवा मम्मी के गर्नुहुन्छ तपाईँको चाहिँ?
बुवा मम्मी घरमै हुनुहुन्छ, हामी चाहिँ 7जना हो फ्यामिली मेम्बर खास। अनि फुपू हुनुहुन्छ, अनि बुबा मम्मी अनि भाइ, दुई भाइ दुई बहिनी हो। अनि अहिले सबै घरमै हुनुहुन्छ भनौँ न। उता बहिनी दिदी बहिनी चाहिँ पढाइमै छन्, अनि भाइ पनि धरानतिर, अनि सबै अरू फुपू मम्मी बाबाहरू त सबै घरमै हुनुहुन्छ।
ओके, अनि अर्को कुरा चाहिँ मलाई सोध्न मन लागेको है, यत्रो परिवार भएको व्यक्ति हो, भोलि यो त रिस्क छ नि त, भोलि यो त यस्तो यस्तो नै गर्ने हो भनिरहलान् कतिपयले, यो रिस्क कहिलेसम्म बोक्नुहुन्छ तपाईँ?
हजुर। अब यस्तो सर, अहिले त यसको बारेमा पनि केही भनेकै छैन नि त, यो त इलिगल जस्तो भयो नि त, लिगल जस्तै भयो नि त। त्यही पनि मैले त्यहाँ डिटेल दिएकै छु त, यसरी मिसयुज नगर्नुहोस् होइन। म पनि अब रेस्पेक्ट गर्छु नि त सिङ्गरहरूले, नेपाली सिङ्गरहरू कति हुनुहुन्छ होइन, उनीहरूलाई इफेक्ट हुने गरी नहोस् भनेर मैले पुरै डिस्क्लेमरहरू सबै लिएर उ गरेरै गरेको छु सर। मैले भिडियोहरू सबै त्यसरी नै लगाएको छु। अनि कुनै एफेक्ट नहोस्, त्यसरी मिसयुज नगरिदिनुहोस् डाउनलोड गरेर, अथवा त्यसरी अब उहाँले भने जस्तै त्यसरी नगरिदिनुहोस् भन्ने चाहन्छु सबैजनाले। त्यसो नगरिदिनु पनि होला होइन, यो चाहिँ इन्टरटेनमेन्ट पर्पजको लागि मात्र हो। गीत राम्रो छ भने सुन्नुहोस् है, अनि त्यस्तो चाहिँ नगरिदिनुहोस्।
ओके, अब तपाईँ यसको दाबी गर्ने बाटोहरू पनि धेरै छैन, बस एउटा एआई नै हो होइन?
हजुर हजुर
कसरी अब तपाईँभन्दा पहिला अडियो प्लेटफर्ममा उहाँहरूको गीत आइसकेछ।
हजुर, त्यो त म हुनै दिन्न नि सर, त्यो त मान्नै मान्दिनँ सर। मसँग पर्मिसन, मेरो पर्मिसन जे भए पनि मैले जेबाट बनाएँ भने पनि म क्रिएटर हो नि त होइन सर।
हो हो,
म जेबाट बनाएँ भने म क्रिएटर हो नि त। उहाँसँग पर्मिसन विदाउट पर्मिसन गर्नुभयो, अनि त्यो पनि कन्ट्याक्टै बेगर गर्नुभयो, यत्रो भाइरल भइसक्यो, कन्ट्याक्ट विहीन आफै आफै गाउँदा आफ्नै तालमा गाउँदा त अलिक गलत हो जस्तो लाग्छ होइन सर।
ओके, जे भइरहेछ यसलाई सकारात्मक तरिकाले पनि सोचौँ होइन, सकारात्मक तरिकाले पनि सोचौँ, नराम्रो तरिकाले नहेरौँ, तर मिलुन् भन्ने तपाईँको चाहना हो।
हजुर हजुर हजुर
अरू पनि आएर तपाईँसँग त्यही सेयरिङ, मनी सेयरिङ सोच्नु भएको हो कि या कानुनी रूपमा होइन मेरो यस्तो पनि गर्ने हो भन्ने तपाईँको रिस छ अहिले नै उहाँहरूप्रति?
हजुर हजुर, त्यस्तो केही छैन सर। अब उहाँलाई भेटिहाल्यो होइन, उहाँसँग
मैले चाहिँ त्यो भिडियो हेर्दा कहिले मिस पबी खेलेको आइरहेको थियो।
त्यो भिडियोमा लगाएको होला नि सायद सर, मतलब गीत चाहिँ उ गरेर भिडियोले लगाएको होला नि, धेरैले त्यसरी लगाइराख्नु भएको छ।
ए
अनि त्यहाँबाट आर्यन सिग्देल सरको भिडियोमा पनि त्यसरी लगाइरहेको नि त सर।
त्यो कसले लगाएको हो? तपाईँले पनि ब्लर गरेर कसको लगाउनु भयो? त्यो त तपाईँकै भोकलको हो।
मैले त्यो त नाम नखुवाउनु क्यारे।
मैले चाहिँ सिर्फ कलेक्सन मात्र लगाइदिएको थिएँ, त्यहाँबाट काटेर उता टिकटकमा क्लिपहरू भाइरल भयो, त्यहाँदेखि सबै उ गरिदिनु भएछ क्या।
ओके, अब मलाई एकदमै यहाँ गम्भीर विषय कहाँ आइपुग्यो भने यत्रो कुरा गर्नुभयो, तपाईँ पनि विदेश जाने भन्नुभयो, युवै हो नि, विदेश जाने सोच बनाइसकेको मान्छेलाई नि सङ्गीतप्रति पनि मसँग एकदम भयङ्कर ज्ञान छैन पनि भन्नुभयो, जति छ अब यो अहिले एआईले दिएको सङ्गीतलाई तपाईँले प्रयोग गरिरहनु भएको छ, शब्द पनि लगभग लगभग आधी जस्तो त उसैले लेख्छ, एआईले लेख्छ।
हजुर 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 हजुर।
अनि के यही अब यो यसको यो चाहिँ सोसियल मिडियाकै भविष्य छैन भनेर जान्ला है?
यस्तो सर, अब आफूले त्यसलाई नै पर्मानेन्ट त लिनु भएन नि त होइन सर।
हो,
जति सक्दो आफूले त आफ्नै यहाँ अब त्यस्तो भन्नु छ, त्यसलाई टेम्पोररी हिसाबले लिइरहेको छु क्या सर मैले।
टेम्पररी हिसाबले त जे भयो नि कठिन घडीमा हुनुहुन्छ तपाईँहरू।
हजुर,
अर्कोले आएर तपाईँभन्दा पनि अगाडि मैले गरेँ भनेर दाबी गऱ्यो भने के गर्नुहुन्छ?
त्यो त सर सबै प्रुफ छ नि सर मसँग। मैले टिकटकमा पनि लगाएको छु, अहिले पनि प्रुफ छ। मैले खुद त्यो लिरिकहरू सबै देखाइदिन्छु होइन। अनि जुन मैले क्रिएट गरेको छु सर, त्यो क्रिएट गरेको पनि त्यहाँ डिलिट हुँदैन सर, सबै सेभै हुन्छ क्या सर। त्यो सबै म देखाइदिन्छु सर, जस्तो हिसाबले जानुपर्ने म त्यस्तै हिसाबले चल्न सक्छु क्या सर, किनकि मसँग प्रुफ छ नि त होइन सर। म त्यही भएर जसले त्यसो भनेर आउनुहुन्छ मसँग कन्ट्याक्ट गर्नुहोस्, म त्यही हिसाबले जस्तो हिसाबले जानुहुन्छ म त्यही हिसाबले जान्छु।
ओके, अब तपाईँको एउटा गीत सुनाउन।
मैले फर्स्ट टाइम गाएको गीत गाउन चाहन्छु। यो पनि विनोद सुन्दास सरले नै लेख्नुभएको हो।
ल गाउनुहोस्।
कस्तो माया गरे मैले, घातै घात पाए आज, तिम्रो माया सस्तो रहेछ, तिम्रो माया सस्तो रहेछ, सबैतिर साट्यौ माझ, सबैतिर साट्यौ माझ, कस्तो माया गरे मैले, सधैँ तिम्रो बन्छु भन्ने अरूलाई नै रोज्यौ किन, सधैँ तिम्रो बन्छु भन्ने अरूलाई नै रोज्यौ किन, तिमीले धोका दिन्छ भन्ने मैले सोचेको नै थिइनँ, तिमीले धोका दिन्छौ भन्ने मैले सोचेको नै थिइनँ, कस्तो माया गरे मैले।
ओके, कस्तो माया गरेँ मैले, यो चाहिँ तपाईँको फर्स्ट गीत, आधुनिकबाटै तपाईँको साङ्गीतिक यात्रा सुरु भएको।
हजुर, फर्स्ट गीत। हजुर सर।
त्यो परिवार अहिले सुध्रियो?
छैन सर।
बाबाले अल्कोहल छोड्नु भएको छैन
जाँड रक्सी त छोड्नु भयो, अझै स्मोक चाहिँ गर्नुहुन्छ उहाँले। अनि त्यो जाँड भन्छ कि छ्याङ के भन्छ त्यो चाहिँ खानुहुन्छ अलि।
अनि अप्ठ्यारो हुन्न अहिले चाहिँ?
पहिलाको भन्दा त अलि बुझ्नु पनि भएको छ अनि सुधार पनि भएको छ भनौँ न सर।
पहिलाभन्दा सुधार र बुझ्ने पनि भएको छ।
हजुर।
अनि तपाईँले लिगली के कागज गर्नुभयो उहाँसँग? कि माउथ अहिलेसम्म सहमति के के भयो?
अब उहाँ सहमति त उहाँसँग अब त्यही हो। अब उहाँले गल्ती पनि स्वीकार्नुभयो होइन, उहाँले गल्ती स्वीकार्नुभयो। अब उहाँले कभरसँग अथवा त्यो जुन गाउनु भएको छ, मैले कपिराइट स्ट्राइक पनि हानेको थिएँ उहाँको लागि। अब त्यो कपिराइट स्ट्राइक हटाइदिन्छु उहाँबाट होइन, किनकि उहाँले आफ्नो भोकल पनि लगाउनु भएको छ, खर्च पनि गर्नुभएको रहेछ होइन।
खर्च पनि गर्नुभएको छ नि, र तपाईँको नाम पनि आउँदैछ त्यो सहमति अनुसारको त, र पैसा पनि सेयरिङ गर्ने भन्ने सहमति भइसक्यो।
हजुर
अब तपाईँ यो जन्जालमा त फसिसक्नु पनि, अब एआईबाट गीत गर्ने नगर्ने?
म त गर्छु सर।
ए अझै गर्ने हो?
हजुर यसमा त्यस्तो अब केही त छैन, बन्दै भयो भने त बन्दै भयो होइन सर। अब मैले त्यस्तो नराम्रो केही लेखेको पनि त छुइनँ नि होइन सर। मैले त्यसरी नेगेटिभ उ गरेर गरेको पनि छुइनँ।
छैन,
मैले पुरै डिटेल दिएर, मैले पुरै क्लियर गरेर यो यस्तो हो यस्तो हो भनेर पुरै क्लियरै गरेर लगाइरहेको छु नि त।
समय नै काफी छ नि।
हजुर हजुर
तपाईँले एक महिना भयो पब्लिस गर्नुभएको, उहाँलाई 9 दिन 10 दिन भयो होला अहिलेसम्म,
त्यो 6-7 दिन भयो होला समथिङ।
हजुर हजुर।
होइन? अब 7 दिन 8 दिन भयो। ओके, अब म अन्तिम अन्तिममा पनि छु, धेरै कुराहरू सोध्नु छ नै होइन।
हजुर सर।
मलाई लागेको आज तपाईँ नेपालमा हुनुहुन्छ, धेरैले चाहिँ बिचरा पीडितलाई किन दुःख दिए होला पनि भनिरहेछन्, कतिपयले चाहिँ पीडित छ भन्दैमा उसले जे पनि गर्नुपर्छ भन्छ र पनि भनिरहेछन्, यसलाई के भन्नुहुन्छ तपाईँले?
हजुर हजुर।
ए त्यसमा नि उहाँले कुरा खोलाइदिनु पऱ्यो क्या। अब कतिले त मलाई गाली गर्छन्, उहाँले पोडकास्ट गरिसक्नु भएको रहेछ नि त।
ए हो,
अनि कतिले मलाई गाली गर्छन्। मेन त अब म यसरी आउनुको कारण नै होइन सर, मेन त अब मलाई नै गालीहरू आइसक्यो क्या, उहाँको ओरिजिनल सङ हो, तैँले किन एआईबाट बनाइस् कहीँ त्यस्तो आइसक्यो नि, त्यही भएर म निस्केको हो क्या। अनि त्यसबारेमा चाहिँ उहाँलाई पनि केही भनिदिन पऱ्यो होइन।
ओके,
अनि
अब मैले अब उहाँको पर्मिसन नलिकन अब यताउति गरेर मैले यो होइन गीत गाएँ।
के हुन्छ भन्नुहोस् त?
अनि दर्शकहरूलाई पनि मैले अब यो मेरै गीत हो, मैले नै लेखेको यताउति भनेर गरेँ नि त। त्यसको लागि चाहिँ म क्षमा चाहन्छु, यसको लागि म नै दोषी भएँ।
त्यो बाहेकको के हुनसक्छ?
हजुर, त्यो बाहेक अरू अब हजुर
अब पैसै सेयरिङ मात्रै ठुलो कुरा पनि होइन, तपाईँको आगामी भविष्य के रहन्छ भन्ने डर भयो कि यहाँ त।
हजुर।
अब के त्यो एआईकै गीत गाउने त होइन होला,
अब यो कुरा लुकाएर पनि एक दिन त एक दिन खोलिहाल्छ, त्यही भएर मैले चाहिँ अब यसमा सहमतिमा आउँ भनेर।
हाल्छ। पहिल्यै क्लियर गरेर अनि जान खोज्नुभयो।
हजुर हजुर।
तपाईँले एउटा गल्ती के गर्नुभयो, गीतमा सबै नाम, फेरि च्यानल पनि तपाईँको छैन त, के हो त फेरि?
च्यानल मेरो छ नि सर, एउटा आयन श्रेष्ठ ए छ, एउटा आदित्य श्रेष्ठ छ सर मेरो।
होइन उहाँकै च्यानलमा लगाउनु भएको थियो।
ए आयन पनि तपाईँ हो?
हजुर हो, मेरै च्यानल हो यो चाहिँ। पहिला चाहिँ मैले आदित्य श्रेष्ठ भन्ने च्यानल खोलेको थिएँ, अनि पछि चाहिँ नि आयन श्रेष्ठ खोलेको, त्यो दुइटै मोनिटाइज भएको थियो।
अनि आदित्य चाहिँ तपाईँ भैया हुनु भएन नि त तपाईँ। ए आयन चाहिँ तपाईँ होइन नि त, आदित्य त तपाईँ भइहाल्यो।
त्यो त अब
आयन चाहिँ के हो त, के का लागि राख्नुभयो त त्यो नाम?
युट्युबको नाम पो राखेको हो नि त त्यो। अब दुइटै अब एउटै नामबाट खोल्न मिल्दैन नि त युट्युब च्यानल पनि, त्यही भएको कारणले चाहिँ अब आयन श्रेष्ठ राखेको मैले।
ए हो,
हजुर
अब त्यो तपाईँले दुइटै च्यानल मोनिटाइज गरेर राख्नु भएको छ होइन, पैसा नै आउला,
हजुर हजुर, अलिअलि।
अलिअलि आउँछ, पुग्दो रहेछ खाना लाउन।
हजुर, कहाँ पुग्नु सर, तर युट्युबबाट केही गर्छु म नेपालमा गरी खान्छु भनेर चाहिँ नसोचे नि हुन्छ सर।
अब तपाईँ त नेपालै बस्छु भन्ने मान्छेले त नि
अब होइन, अब यसको पनि केही निस्केला नि। अब ठुल्ठुलो युट्युबरहरूले अब त अब त्यसबाट गरी खान सकेला, अब राम्रै डलर पनि उनीहरूको त इन्कम हुन्छ नि त। तर हामी सानो क्रिएटरबाट सुरुवात गर्ने मान्छेहरूको चाहिँ त्यस्तो युट्युबमा केही गर्छु भनेर चाहिँ नसोचे नि हुन्छ सर।
ए भनेको युट्युब भविष्य हो भन्ने चाहिँ छैन तपाईँहरूलाई?
छैन, ठुल्ठुलो क्रिएटरहरूलाई चाहिँ छ, हामी जस्तो सानोलाई छैन सर।
तपाईँले एकदमै धेरै कति कमाउनु भयो एक महिनामा?
त्यस्तो धेरै हुँदैन सर, यसो आफ्नो पकेट खर्च मात्र हो।
त्यो गीत हालेर भनौँ न कति?
त्यस्तै त्यस्तै मन्थली त्यस्तो धेरै हुँदैन सर, $100 त्यस्तै त हो, 150, 100, 200 होइन, अब आफ्नै लागि त्यस्तो धेरै हुँदैन सर, त्यस्तो हुँदैन।
धेरै हुन्न है, अझ आफ्नै लागि भनिसक्नुभयो भनेपछि यो तपाईँ काठमाडौँ बस्नलाई यो एआईले पुऱ्याइदिएको छ।
हजुर हजुर। काम पनि गरेँ नि सर, यसो कहिले कहिले $100 पनि पुग्दैन, त्यस्तो पनि हुन्छ सर, त्यो भ्युज अनुसार हो नि त।
त्यो एआई चाहिँ जस्तो प्रभावकारी छ मन्थली।
हजुर, अब आफूले पनि काम त गर्नु पऱ्यो,
अहिलेसम्म कतिवटा गीत निकाल्नु भएछ
त्यो त ऊ नै हुँदैन सर, त्यो गीत त धेरै नै भइसक्यो।
तपाईँ? पहिला उसलाई च्याट जिपिटीलाई गीत लेखिदियो भन्नुहुन्छ,
कति हजुर, कतिवटा त्यसरी बनाइयो, कतिवटा आफै शब्द मिलाएर उ गरेर बनाइयो होइन, त्यस्तो।
मैले आजको प्रसङ्ग जोडेँ, तपाईँले च्याट जिपिटीले लेख्न हो अधिकांश शब्द
हजुर हजुर, च्याट जिपिटीले जतिले आधी जति लेख्छ आफूले पनि मिलाउनु पऱ्यो, त्यस्तै एआईकै सहायताबाट त्यसरी।
एआईकै सहायताबाट है।
हजुर
ओके, अब मलाई यो सोध्न मन लागेको अर्को कुरा के हो भने जस्तो एआईले मान्छे पनि बनाइदिन्छ, त्यस्तै पाराले तपाईँले त्यो भिडियो पनि यो गीतमा यसरी खेलिदियो भने पनि खेलिदिन्छ नि त होइन, मान्छे पनि आइदिन्छ।
हजुर हजुर
त्यो पनि भयो भने त अब त भोलि पर्सि त कलाकार पनि विस्थापित होला नि। यो तपाईँले चलाएको हिसाबले भनौँ न, यो कति प्रभावकारी राम्रो हो कि नराम्रो हो?
हजुर। त्यो त अब हामी सकारात्मक तरिकाले जाने हो कि त्यसरी नकारात्मक तरिकाले जाने त्यो हुन्छ नि त होइन सर। अब कतिले त त्यो बनाएर पनि उनीहरूले केही डिटेलै राख्दैन होइन सर, मैले नै खेलेको हुँ ऊ गरेको हुँ भनेर हिँड्छन् होइन। कतिले त मैले राखेको जस्तै एआई हो है सबै भनेर राखेको हुन्छ नि त। जस्तै मैले गीतहरू सबै मेरो एआई हो, एआईले गाएको हो, मेरो भोकल भनेको छैन नि त सर। हो त्यो त त्यो अनुसारले जाने हो। अब त्यसरी नकारात्मक अनुसार जाने हो भने चाहिँ त्यस्तै नकारात्मक असरै बेहोर्नुपर्छ होला। तर त्यसरी अहिले त्यसरी कोही जानुभएको पनि छैन जस्तो लाग्छ मलाई चाहिँ होइन। अब त्यसरी एनिमेटेड बनाउनेहरू पनि धेरै हुनुहुन्छ, त्यस्तो कार्टुनको उहरू बनाउने पनि धेरै हुनुहुन्छ होइन। अब त्यसरी चाहिँ नजानु पनि होला होइन, किनकि हामीलाई चाहिन्छ नि त होइन सर, सबैलाई चाहिन्छ नि त।
चाहियो,
एआई भन्ने बित्तिकै त्यही मात्र छ त होइन सर, सबै चाहिन्छ। च्याट जिपिटीले त्यही मात्र काम गरिदिन्छ त, कुनै सबै काम गरिदिन्छ नि त होइन त। तर हामीले त्यसको दुरुपयोग चाहिँ गर्नु भएन नि त, त्यसको सदुपयोग गर्नु पऱ्यो नि त होइन सर। त्यही अनुसार जानु पऱ्यो हामीले। अब दुरुपयोग गऱ्यो भने दुरुपयोग हुन्छ, सदुपयोग गऱ्यो भने सदुपयोग।
सदुपयोग पनि हुन्छ,
हजुर, त्यस्तो अस्ति त्यही युट्युब र युट्युब फेसबुक त्यही ब्यान भएको जस्तै त हो।
त्यही कारणले बिहान भयो होइन।
हजुर,
यसलाई दुरुपयोग गर्नु चाहिँ भएन भन्ने कुरा तपाईँको।
दुरुपयोग गर्नु चाहिँ भएन।
ओके
हजुर, मैले गरेको पनि छुइनँ र अरूलाई नगर्नु पनि होला, किनकि हामीलाई गाह्रो हुन्छ भोलिको दिनमा।
ओके, तपाईँले त अब यही भन्दा नि विश्वासजीहरू को को चिन्नु भएको छ, स्टुडियो नै बढी धाउनुहुन्छ।
हजुर
सिन्धुपाल्चोकबाट आउँदाखेरि पहिलो चरणमा भारी बोकेर गीत गर्नुभयो, बालुवा चालेर गीत गर्नुभयो, होटलमा भाँडा माझेर गीत गर्नुभयो, दोस्रो चाहिँ विदेशबाट ल्याएको पैसाले गीत गर्नुभयो।
हजुर हजुर। त्यो बेलामा त विदेश गएको छैन। अब विदेश गएकै यही एक वर्ष झन्डै, अब विदेशबाट आएको र गएकोमा 2 वर्ष भयो भनौँ न सबै गरी। यो दोस्रो गीत चाहिँ अब मैले त्यो बेलामा चाहिँ यहीँ कोटेश्वर सिटी टावर व्हाइट हाउसमा मैले काम गर्थेँ। अब त्यहाँ पनि काम गरेर यताउति गरेर अलिअलि कलेक्सन गरेर चाहिँ त्यो पैसा जम्मा गरेर चाहिँ पूर्णिमा लामा बहिनीसँग गाएको छु मैले।
ओके, पूर्णिमा लामा यो लेटेस्ट गाउनुभयो नि पूर्णिमा लामा छ नि तपाईँले यही वर्ष होइन?
हजुर, डुएट गर्नु गरेको थियौँ।
ए ओके, उहाँको पनि भविष्य थियो, बिचमा साउन्डमा के समस्या आयो भनेर छोड्नुभयो, फेरि आएपछि नआउँदो रहेछ,
पछि यस्तो रहेछ कि अब चलिरहँदा चाहिँ अब सबैले अब प्राथमिकता दिँदो रहेछ।
सदाबारै भन्ने भयो।
अनि बिस्तारै त्यो तल छायामा परिसकेपछि चाहिँ त्यो कलाकारलाई कतिपय मान्छेहरूले अब मिडियाले भनौँ न, अब त्यस्तै अब ठुल्ठुलो सङ्गीतकारहरूले नै त्यो गर्न छोडिदिँदो रहेछ क्या सर। हुन त अहिले अब एआईको जमाना आएको छ, भोलिको दिनमा अब यो सङ्गीत गर्ने, एरेन्ज गर्ने, भोकल गर्ने यिनीहरूको काम नै हुँदैन जस्तो छ कि सबै काम। अब एआईलाई भनौँ न, अब उहाँले अब त्यो के उसबाट गर्नुभयो भन्नुभएछ नि त, तर एआईलाई आफ्नो भोइस दियो भने नि त्यसले बनाइदिन्छ सर, त्यो भोइसले यो भोइसमा गाइदियो भने नि गाइदिन्छ क्या सर।
तर सर एउटा कुरा मैले यसमा एउटा कुरा थप्न चाहेँ होइन, तपाईँले जति पनि त्यो बनाउनुहुन्छ नि सिङ्गर, त्यहाँ कुनै नेपाली सिङ्गरको नाम लाएर बनाउनु हो त्यो क्रिएटै गर्दिनँ। कुनै नेपाली सिङ्गरको तपाईँले लिरिकहरू लाएर गर्नुभयो त्यो क्रिएटै गर्दिनँ। त्यो कुरा चाहिँ त्यसको पनि रुल्स छ क्या सर, त्यो कसरी आफूले सदुपयोग गर्ने त्यो हो नि त होइन सर। त्यसको पनि रुल्स छ क्या। त्यो एउटा नेपाली सिङ्गरको नाम लायो भने त त्यो क्रिएटै गर्दैन। यस्तो आर्टिस्टको नाम लेखेको चाहिँ
ए भनेको मानौला मलाई प्रमोद खरेलको आवाज चाहियो, हुँदैन है?
प्रमोद खरेलको जस्तो लु मानौ मैले प्रमोद खरेलको जस्तो एउटा गीत बनाइदिएँ भने प्रमोद खरेलको लाएँ अरे, त्यो बनाउनै बनाउँदैन सर। आर्टिस्टको नाम त्यहाँ लिनै लिँदैन क्या सर।
ए हो, ए जति आवाज आइरहेको छ यो सबै नयाँ आउने हो।
हजुर, एआईले पनि सबै नयाँ हुने क्या सर।
तर किन एउटै तपाईँले बनाएको अहिलेसम्म गीत सुने मैले एउटै खालको आवाज किन छ?
त्यो चाहिँ थाहा भएन होइन सर। अब कति पनि
भोइस चेन्ज गरेर भन्ने गर्छ गर्दैन?
भोइस चेन्ज पनि गरिदिन्छ, त्यो सबै हुन्छ, एआई त हो। अब फिमेल भनौँ हजुर, प्रायः भोइस चाहिँ म त्यसरी भोइस चेन्ज गरेर अहिलेसम्म चाहिँ गरेको छुइनँ, त्यसरी भोइस चेन्ज गरिदिएँ भन्ने चाहिँ अहिलेसम्म गरेको छुइनँ त्यसरी।
तर एउटै खालको छ नि त भोइस।
तर कति त्यो यस्तो भनौँ न सर, सङको जनर अनुसार हुन्छ क्या।
ए तपाईँले
अब पप सङ भनौँ, स्याड सङ भनौँ, त्यही अनुसारको भोइस आउँछ। अनि अलिक ट्रेडिसनल अब त्यस्तोहरू भयो त्यही अनुसारको आउँछ, रोमान्टिक भयो भने त्यही अनुसारको भोइस दिन्छ, त्यही अनुसारको भनौँ न।
ए ओके, गीतको चाहिँ भोइसमा चाहिँ तपाईँले लोकगीत नै बनाइदिँदो रहेछ?
हजुर। लोकगीत त्यस्तो नेपाली जस्तो ठ्याक्कै त त्यस्तो बनाउँदैन सर।
यसो बनाइदिएन, बनाउँछ।
हजुर, हल्का अब त्यही खालको त के भन्नु होइन, अब बनाउने ऊ चाहिँ गर्छ होला, र त्यस्तो त बनाउँदैन सर त्यस्तो।
सबभन्दा राम्रो आधुनिक बनाए, अलि भावनात्मक रूपमा जाने भयो नि।
म त्यस्तै हजुर, अलिक त्यही इमोसनल स्याड भनौँ न अब।
ओके, अब म अन्तिममा छु। आज मलाई तपाईँहरू दुईजना आउनुभयो, पहिलो कुरा त तपाईँहरू दुईजना बिचको दूर सम्बन्ध
हजुर
हजुर,
फेरि मिलाउनु भएको छ, नछुटोस्। तपाईँले अघि भन्नुभयो म कानुनी रूपमा जान्छु भन्नुभएको छ, अहिलेसम्म त दुईवटा आवाज थप आएको छ, तपाईँलाई डर भइसक्यो अझै आउँछ भनेर।
हजुर हजुर हजुर।
तिनवटा हो क्या? विश्वजीले पनि विश्वास नेपालले पनि छुट्टै गाउनु भएको छ हिजो,
उहाँले चाहिँ कम्पोज के अरे डेमो गाउनुभएको।
ए उहाँले चाहिँ डेमो हो।
हजुर,
त्यो फिमेल भर्जनमा सिमरन परियारजीले होला, अनि अर्को कुन भन्दै हुनुहुन्थ्यो, को भन्दै हुनुहुन्थ्यो?
बादल थापा हो उहाँ चाहिँ।
ए बादल थापा सर।
डेमो उहाँको च्यानलमा आएको, ए छोटो आएको
हजुर, छोटो एक मिनट समथिङ त्यस्तै होला। अनि
यो त के? अनि हिरोनीहरूले नै खेलेको सबै बनाएको छ नि, अनि त्यो चाहिँ के हुन्छ अब?
होइन सर, म त भनेँ नि मसँग कन्ट्याक्टमा नै आउनु भएको छैन होइन, पर्मिसन पनि लिनु भएन मसँग त। अब उहाँ त
होइन ल सिमरनजी उहाँहरूको त ल तपाईँले अघि भने जस्तै किन गर्नुभयो भनेर सोध्नुहुन्छ होइन, कोहीमा मिस पबीलाई पबीको पुरानो भिडियो खेलाइदिएका छन्, कोहीमा होइन अरू हिरोनीहरू चलेका कलाकारहरूलाई त्यो घुमाइदिरहेछन्, अनि त्यसले के गर्छ?
हजुर हजुर हजुर, त्यो त त्यस्तो त गलत भइगयो नि सर।
त्यो तपाईँकोमा अटो आइरहेछ पैसा त्यसको अरूले अपलोड गरेको?
आउँदैन, त्यस्तो हुँदैन सर। मेरो कति लापरवाही भएरै होला यो गीत होइन, कतिले डाउनलोड गरेर लगाइसक्नुभयो। मेरो मेन कपिराइट स्ट्राइक त हान्नु पऱ्यो, तर मेरो डिमोनिटाइज, मेरै डिमोनिटाइज भइसक्यो क्या सर। कति साह्रो उ गरिदिनु भयो भने
ए भनेको अरूले तपाईँको गीत हालेर लास्टमा तपाईँ ओरिजिनल हुनु भएन,
ओरिजिनलै मलाई पनि नभएको जस्तो बनाइसक्यो। कतिले चाहिँ लाउनु भएको छ हेर्नु त, आम्मामामा, टिकटकमा युट्युबमा भयो, अनि आफैले गाएर पनि लाउनु भयो, त्यो त अलिक गलत हो नि त होइन सर।
माया चाहिँ हो नि फेरि तपाईँको, तपाईँले बनाएको गीतप्रति त माया देखायो नि त फेरि।
हजुर हजुर, माया देखाउनु भयो तर अलिक कस्तो खालको माया देखाउनु।
ल ओके, अब म अन्तिममा तपाईँलाई अलिअलि सानो सानो भए पनि हामीले गिफ्ट राखेका हुन्छौँ,
हजुर
दुवैजनालाई यहाँ गिफ्ट छ।
अब अन्तिममा म के क्वेसन प्रश्न गर्न चाहन्छु भने होइन, मेरो दर्शकहरूलाई, अब यो गीत त अब युट्युबमा अब पहिलो हाँसो पहिलो बोलाइ छ, मैले चाहिँ यहाँ चाहिँ अहिले पहिलो हाँसो पहिलो बोली भनेर गाएको छु। अब कति कमेन्ट पनि आउन सक्ला होइन, तर यहाँ मात्रै मैले त्यस्तो गाएको हो भन्न चाहन्छु।
ए प्रश्न होइन त्यो, म जवाफ दिन्छु भन्नु न,
जवाफ एउटा।
किन त्यसरी गाउनुभयो?
अब म त्यही त।
चेन्ज गर्छु भन्न खोज्नुभयो हो? ल ओके, ल गिफ्ट लिनु है त, पहिला तपाईँलाई दिन्छु है।
गीत नबिगार्नु होला, मेलोडियस ल्याउनु होला, तर सकभर एआईको प्रयोग नगर्नु होला।
हजुर हजुर
म चाहिँ त्यो भन्छु। तपाईँको त बानी भइसकेको छ,
हजुर
एआईको प्रयोग गरे पनि सकारात्मक प्रयोग गर्नु होला है त,
हजुर, म नकारात्मक हिसाबले त कहिले
तर मैले यो सोचेको
नगर्नु होला।
गरेको छैन।
ल, यो चाहिँ फेसियल हाउसको तर्फबाट
थिएन कि सर।
हजुर,
तपाईँलाई गिफ्ट छ। मजाले एक हप्ताभित्र तपाईँ गइसक्नुपर्छ। कपाल काट्नदेखि सबै 5000 बराबरको भाउचर छ, लिनु होला है त।
thank you so much.
Date पनि लेखिएको छ, फेरि 1 विकपछि तपाईँ जान चाहनुभयो भने पाइँदैन, यहाँ लेख्नु भएको छ नि डेट। ल ठिक छ, उहाँले पछि लेख्दा नि हुन्छ जाँदा जाँदै। र अब यो पनि तपाईँलाई है,
हजुर।
तपाईँलाई पनि यो फेसियल हाउसको तर्फबाटै गिफ्ट छ, लिनु होला सुषमाहरूको तर्फबाट है।
हजुर। धन्यवाद।
मसँग अब तपाईँ कपाल झर्छ
हजुर, झर्छ अलिअलि सर।
अलिअलि, अलिअलि मात्र होइन, तर अलिअलि पनि झर्न रोक्ने र नयाँ कपाल पनि उमार्न सघाउने 37 जडीबुटीको तेल छ केसबुक।
हजुर हजुर
यो चाहिँ अहिले एकदमै पपुलर पनि छ।
हजुर
यो चाहिँ भकारीले उत्पादन गरेको हो र भकारीको उत्पादनमा तपाईँको ठ्याक्कै टाउको पछाडि भकारी छ।
हजुर,
यो चाहिँ तपाईँलाई स्पेसल गिफ्ट है, कपाल रोक्नुहोस् झर्नबाट।
thank you so much sir.
तपाईँलाई पनि केसबुक, यो 37 जडीबुटीको केसबुक, यो अहिले नेपालमा उत्पादन भएको, यसले तपाईँको कपाल नभएको त होइन नि यो?
होइन सर, मेरो ठुलोबा बित्नु भएको थियो, त्यही भएर हजुर।
ए, तपाईँ त दुःखद घटना पनि रहेछ। यो नि भकारीले उत्पादन गरेको केसबुक तपाईँलाई पनि कपाल झर्न त झर्दैन?
हजुर। कपाल झर्छ नि सर मेरो अलिकति।
झर्छ?
हजुर।
ल यो लाउनुहोस् है त, तपाईँलाई यो पनि gift.
हस्, thank you so much हजुरलाई।
र अर्को आरोग्य मालिस तेल, जिउ दुख्छ ढाड दुख्छ भने यो पनि तपाईँलाई है त।
Thank you sir.
यो पनि तपाईँलाई आरोग्य मालिस तेल 13 जडीबुटीबाट नेपालमा उत्पादन भएको तेल हो। यसले तपाईँलाई निर्मूल बनाउँछ होइन, तपाईँको जुनसुकै ज्यान दुख्नेहरू चाहिँ तपाईँले यसले ठिक पार्छ है त।
हजुर। हजुर। हस्, thank you.
र अन्तिममा तपाईँलाई एयरपोर्ट्स पनि छ, दुईजनालाई चाहिँ वान स्टोरको तर्फबाट एकदमै यो ओरिजिनल एयरपोर्ट्स हो, मजाले प्रयोग गर्न सक्नुहुन्छ। यसमा सबै छ। यो वान स्टोरमा गयो भने तपाईँलाई एकदमै हेभी डिस्काउन्टमा कुनै पनि इलेक्ट्रिक सामान चाहियो भने निर्जस जीको चाहिँ यो पसल छ न्यु रोडको ताम्राकार हाउसमा। तपाईँले तल माथि जानु पनि पर्दैन, ठ्याक्कै पहिलो तलामै मन्दिर अगाडि वान स्टोर हेर्नु होला, त्यहाँबाट तपाईँले जे पनि किन्दाखेरि मोबाइलहरू डिस्काउन्टमा पाउनुहुन्छ। यो चाहिँ तपाईँलाई एकदमै राम्रो एयरपोर्ट्स है त, आज आएको यो गेस्टको रूपमा तपाईँलाई पनि एयरपोर्ट्स नै छ।
Thank you sir.
हजुर।
यो मैले भनिहालेँ वान स्टोरको तर्फबाट काठमाडौँको ताम्राकार हाउस, यो चाहिँ न्यु रोडमा छ है त, लिनु होला तपाईँलाई पनि।
हजुर। हजुर। हस्, Thank you.
र आइदिनु भयो दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हजुर
र यो विवाद तपाईँहरूको विवाद रहित होस्, विवादमा सधैँ विवाद भएर नबसोस्, यही कामना गर्छौँ।
हजुर, हुन्छ, धन्यवाद सर।
हस्, धन्यवाद।